माननीय सभामुखज्यू, कर्णाली प्रदेश सरकारको अब 83/84 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथि छलफलका लागि सहभागी भएको छु र यो समयका लागि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अब सरकारले 83/84 का लागि बजेट ल्याएको छ र यसको सामान्य छलफल गर्दा वास्तवमा चाहिँ मैले पहिला पनि भने यसको सिद्धान्त, प्राथमिकता, नीति, कार्यक्रम र हाम्रो बजेटको मिलनबाट नै कर्णाली समृद्धिको, कर्णाली सुशासनको, कर्णालीको रूपान्तरणको एउटा मार्गचित्र तय हुन्छ। त्यसैले यो सन्दर्भमा अघिल्ला वर्षहरूको तुलनामा सुधारमय ढङ्गले, सुधार उन्मुख ढङ्गले वास्तवमा चाहिँ निकै मिहिनेतका साथ अर्थमन्त्रीज्यूले बजेट तयारी गरेर सदनमा जुन रूपले प्रस्तुत गर्नुभएको छ त्यसका लागि म अर्थमन्त्रीज्यूलाई, आर्थिक मामिला तथा योजना मन्त्री ज्यूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी दुईटा कुरामा विशेष गरी प्रमुख त हामी राजस्वको सन्दर्भमा हामीले चाहिँ छलफल र दोस्रो त्यो राजस्व अनुमानित राजस्वको व्ययतर्फको शीर्षकको विषयमा हामी छलफल गर्ने क्रममा जोडिएका छौँ। कर्णालीको भूगोल, कर्णालीको उत्पादन, कर्णालीभित्रको राजस्वको वृद्धिको परिदृश्यलाई असाध्यै एउटा चाहिँ सूक्ष्म रूपले अध्ययन गर्नुपर्ने विषय एउटा त्यत्तिकै संवेदनशील छ। अर्को सङ्घीय सरकारको अनुदानकै भरमा हामीले बजेटिङ गर्ने जुन प्रोसेस हाम्रो छ, यो कुरालाई पनि हामीले अलिकति सेन्सियर भएर चाहिँ जानुपर्ने त्यत्तिकै आवश्यक छ। त्यसैले म यो यतातिर सैद्धान्तिक कुराहरू यतातिर चाहिँ जाने भन्दा पनि अलिकति यो राजस्व अहिले कर्णाली प्रदेशको सरकारले विशेष गरी आफ्नो एउटा चाहिँ बजेटमा, आफ्नो नीतिमा अब केही उद्देश्यहरू, त्यसपछि गएर केही प्राथमिकताहरूबाट चाहिँ मिलाएर चाहिँ ल्याएको पनि छ। हामीले हेरिरहेका छौँ वास्तवमा चाहिँ दिगो आर्थिक विकास मार्फत चाहिँ रोजगारीको वातावरण सिर्जना गर्ने भनेर जुन ढङ्गको एउटा चाहिँ उद्देश्य राखिएको छ, यो कर्णालीभित्र चाहिँ आफैमा पनि सकारात्मक कुरा हो। हामीले रोजगारी, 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 कर्णालीको चाहिँ बसाइसराई, युवाहरू पलायनको कुरा जति गरेका छौँ, यो सुरुमै प्राथमिकीकरण एउटा चाहिँ उद्देश्यभित्र चाहिँ सुरुमा राखिएको छ, यो आफैमा पनि राम्रो कुरा छ। त्यस्तै सामाजिक न्यायको कुरा छ, त्यस्तै गरी चाहिँ आधुनिक एउटा प्रवृत्तिको कुरा छ, सुशासनको कुरा छ, त्यसै गरेर बजेट प्रणालीमा चाहिँ सार्वजनिक रूपमा कसरी सुव्यवस्थित गर्ने भन्ने कुराहरू जसरी आएको छ, त्यस्तै प्राथमिकतामा पनि वास्तवमा चाहिँ बजेटलाई सन्तुलन कसरी मिलाउने भन्ने एउटा चाहिँ शब्द सुरुमै आएको छ। अब यद्यपि त्यो चाहिँ भोलि विषयगत मन्त्रालयको किताब हेरिसके पछाडि त्यो आजको भाषा र भोलिको त्यो चाहिँ किताबको अङ्कले कतिको मेल खान्छ त्यो त हेर्न बाँकी छ, तर चाहिँ सन्तुलित हिसाबले चाहे त्यो भूगोल होस्, चाहे त्यो जनसङ्ख्या होस्, चाहे पिछडिएको वर्ग होस्, चाहे समावेशी होस्, सबै दृष्टिकोणले चाहिँ एउटा चाहिँ आउनुपर्छ भन्ने शीर्षकलाई सन्तुलित हिसाबले भनेर चाहिँ जसरी राखिएको छ, यो आफैमा पनि सकारात्मक कुरा छ। सहभागितामूलक समावेशी रूपले पनि आएको छ, मानव पुँजीको विकास गर्ने भन्ने विषय आएको छ, त्यसै गरेर सार्वजनिक प्रशासनलाई एउटा चाहिँ शासकीय सुधारको रूपमा कसरी जाने, यो असाध्यै एउटा चाहिँ सकारात्मक राम्रा कुराहरू आएका छन्। त्यसैले आएको कुराहरू मात्रै हामीले भनिरहने भन्दा पनि अब कर्णालीका सन्दर्भमा अलिकति करको दर, करको दायरा दुईटा कुरा छ। दरमा मात्रै हामीले चाहिँ ध्यान केन्द्रित गऱ्यौँ भने करको दायरातिर हाम्रो चाहिँ ध्यान केन्द्रित भएन भने काहीँ कतै हामीले ल्याउने बजेट, हामीले गर्ने परिकल्पना त्यति सार्थक हुँदैन कि, त्यसैले करको दायरातिर चाहिँ हामी अलिकति बढी ध्यान केन्द्रित हुनुपर्छ भन्ने हो। जस्तै कर्णालीभित्रको पर्यटनको सन्दर्भमा पर्यटनका मात्रै संरचनाको अलि राम्रै लगानी गरेर चाहिँ एक दुई वर्षको बजेटमा सरकारले अलिकति गहिरो ध्यान जान्छ भने त्यसबाट करका दायराहरू धेरै वृद्धि गर्न सकिन्छ। यो हामी सबैले महसुस गरेको विषय हो। भनिएको छ त्यहाँ केही एउटा चाहिँ सामाजिक एउटा चाहिँ पर्यटन क्षेत्रहरूको विषयमा बोलिएको छ, त त्यसलाई बजेट एलोकेट गरेको र त्यसलाई वास्तवमा जुन ढङ्गले बजेट एउटा चाहिँ राखिएको विषयलाई चाहिँ हेर्ने हो भने विगतकै एउटा चाहिँ निरन्तरता जस्तो राख्न राखिएको छ, तर त्यसबाट चाहिँ भोलि परिणाम आउने ढङ्गको संरचना बन्न सक्ने छ कि छैन त, यो कुरालाई हामीले बढी अर्थपूर्ण रूपले हेर्नु। जस्तै उद्योगहरू, कर्णालीभित्रका चाहिँ उद्योगका सम्भावनाहरू छन्, कहाँ कहाँ छन्, के के छन् त, एक दुई पटक त्यसलाई चाहिँ अलि राम्रै ढङ्गले लगानी गर्ने ढङ्गले त्यसपछि गएर यसको चाहिँ दायराहरू बढाउन सकिने सम्भावना हुन्छ। त्यस्तै विद्युतको सन्दर्भमा कर्णालीभित्र चाहिँ विद्युत त धेरै सम्भावना भएको एउटा चाहिँ प्रदेश हो। यस्ता खालका विषयवस्तुहरूको एउटा चाहिँ लगानीमा अलिकति राम्रो ढङ्गले यहाँ यी मैले जे बोलिरहेको छु यी शीर्षकमा बजेट एलोकेट भएको छ, तर चाहिँ अलि बढी मात्रामा चाहिँ राम्रो ढङ्गले एउटा चाहिँ लगानी गरेर त्यसबाट चाहिँ सिङ्गो कर्णालीलाई आर्थिक स्थितिमा एउटा चाहिँ सुधार आउने ढङ्गको हुनुपर्छ भन्ने म मान्यता राख्न चाहन्छु। हामीले राजस्व चुहाटबाट अलिकति सचेत हुनुपर्छ, हामीले खर्च नियन्त्रणबाट चाहिँ सुधार हुनुपर्छ, चालुभन्दा पुँजीगत खर्चलाई अलि बढावा दिने कुरा, चालुलाई अलिकति नियन्त्रण गर्ने कुरा, यस्ता खालका विषयवस्तुले काहीँ कतै हाम्रो एउटा चाहिँ अर्थतन्त्रमा सुधार भएर त्यसका आधारले हामीले ल्याउने नीति कार्यक्रम र बजेटिङको प्रक्रियामा पनि एउटा चाहिँ सुधार हुन्छ भन्ने लाग्छ मलाई। यो चाहिँ राजस्व अनुमान, हामीले राजस्व वृद्धि, राजस्वसँग गर्ने क्रियाकलापसँगका कुरा त्यहाँ। अब व्ययतर्फको कुरामा हुन त हामीले अनुमान गरेर विभिन्न खालका एउटा चाहिँ ठुल्ठुला एउटा चाहिँ एजम्सन गरेर चाहिँ कार्यक्रमहरू राख्छौँ, तर चाहिँ मुख्यमन्त्रीज्यूको एउटा मात्रै मिसन, एउटा मात्रै ध्येय के भने चाहिँ ठुल्ठुला गौरव गर्न लायकहरू योजनाहरू छनौट गरौँ, बरु वडा स्तरमा एक कुन्टा, पालिका स्तरमा एक कुन्टा, जिल्ला स्तरमा एक कुन्टा गरौँ, तर त्यो चाहिँ अलि राम्रै लगानी गरौँ, पछि त्यसले चाहिँ एउटा परिणाम दियोस्, आम रूपमा प्रभाव परोस्। त्यो खालको दृष्टिकोण हुँदाहुँदै पनि आज हामी फेरि पनि त्यो चाहिँ अब वार्षिक विकासको कार्यक्रमको बुक त आएको छैन। अब त्यो चाहिँ काहीँ कतै भोलि हामीले हेर्दा टुक्रे योजना मात्रै भरिएर त्यो लगभग एकजनालाई भारी पुग्ने किताब आउँछ कि भन्ने शङ्का पनि छ। त्यसैले यो तालमेल हाम्रो मिल्यो कि मिलेन त, यो ढङ्गले हामीले चाहिँ खोजेको सपना, खोजेको परिकल्पना हाम्रो पुग्छ कि पुग्दैन भन्ने क्रममा पनि वास्तवमा चाहिँ व्ययतर्फ हामीले चाहिँ अलिकति ध्यान गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब नियन्त्रण र सन्तुलनको सिद्धान्त हामीले भनिरहेका छौँ, वास्तवमा चाहिँ के ढङ्गको नियन्त्रण भयो, त्यो नियन्त्रणका आधारले वास्तवमा चाहिँ केही सुधार भयो कि भएन। सन्तुलन त अघिको आइसक्यो सन्तुलनको कुरो, तर चाहिँ खर्च नियन्त्रणका सन्दर्भमा पनि हामीले यसलाई चाहिँ अलिकति ध्यान गर्ने कुरा रह्यो। उपलब्धि र परिणाम हेरेर त्यसको उपादेयता हेरेर चाहिँ वास्तवमा चाहिँ व्ययतर्फ हामीले चाहिँ ध्यान गरेर बजेट छुट्याउने विषयलाई पनि अलिकति ख्याल गर्नुपर्छ। साना सानाको टुक्रे योजनाको अघि आइसक्यो, यो विगतको भन्दा सुधार उन्मुख एउटा चाहिँ विषयवस्तु भएको हुनाले म यतातिर धेरै जान्न, तर पनि वास्तवमा चाहिँ यो कृषि प्रशोधन उद्योग, वस्तुहरूको निर्यात, उद्योग, किसान र हाट बजार जोड्ने संयन्त्र, त्यसै गरेर जलवायु अनुकूलन र बाली संरक्षण, पशुजन्य कार्यको रोग नियन्त्रण अथवा जडीबुटी खेती विस्तार जस्ता कार्यमा अझै पनि वास्तवमा चाहिँ बजेटिङ छ, तर यसलाई अलिकति विशेष रूपले चाहिँ हेरिएर चाहिँ आउनुपर्ने म यहाँ चाहिँ सुझाव राख्न चाहन्छु। त्यस्तै अब यहाँ हामीले राजस्वको विषयमा जति कुरा गऱ्यौँ अथवा चाहिँ बजेटको बारेमा जति कुरा गऱ्यौँ, काहीँ कतै कर्णालीको सिङ्गो एउटा चाहिँ परिवेश र समृद्धिलाई हामी ध्यान गरिरहँदा जे यो चाहिँ रोस्टमबाट जसरी हामी बोल्छौँ, जे ढङ्गले हामीले चाहिँ वास्तवमा चाहिँ आफ्नो एउटा चाहिँ आदर्शका आधारमा जति कुरा गर्छौँ, व्यवहारमा चाहिँ सुधार्ने कुरा पहिलो रहेछ। त्यसैले आज सबै विषयगत मन्त्रालयको मन्त्रीज्यूहरूले आफ्नो मन्त्रालयको परिवेशलाई कसरी वास्तवमा चाहिँ अर्थमन्त्रीज्यूले मिहिनेत गरेर सम्भवतः सबै एउटा चाहिँ प्रदेश सभाको माननीयज्यूहरूलाई सन्तुलित हिसाबले कोसिस गरे जस्तो एउटा चाहिँ आभास हामीले पाएका छौँ। यो चाहिँ सशर्तको एउटा चाहिँ बुक हाम्रो हातमा पर्यो। त्यसै गरेर चाहिँ यो स्थानीय तहमा चाहिँ हस्तान्तरण गरिने एउटा चाहिँ अनुदानलाई पनि हामीले हेऱ्यौँ र त्यसपछि गएर मुख्यमन्त्री रोजगार कार्यक्रम त त्यो नियमित एउटा चाहिँ प्रक्रिया छँदैछ, तर चाहिँ समग्रमा सबै एउटा चाहिँ मन्त्रालयबाट आउने एउटा बजेटले वास्तवमा चाहिँ त्यो भूगोललाई, त्यो जलवायु परिवर्तनको अवस्थालाई विश्लेषण गरेर त्यो ढङ्गको वस्तुस्थितिलाई, त्यो ढङ्गको जनसङ्ख्यालाई, त्यो ढङ्गको वास्तवमा चाहिँ सबै परिदृश्यलाई बोकेर चाहिँ बजेटको एउटा चाहिँ अनुमान गर्ने, बजेटको एउटा चाहिँ विनियोजन गर्ने कुरामा चाहिँ हाम्रो बढी एउटा चाहिँ ध्यान जानुपर्छ भन्ने म मान्यताका साथ विशेष गरी कर्णाली प्रदेश अब यो आर्थिक मामिला तथा योजना मन्त्रीज्यूले जसरी बजेट वक्तव्यमा अलि मिहिनेत गरेर विगतको भन्दा धेरै एउटा चाहिँ सुधारमय ढङ्गले चाहिँ विषयवस्तुलाई समेटेर ल्याउनु भएको छ। यद्यपि कार्यान्वयनको पक्ष त भोलि व्यवहारमा जाँदा त्यसको परिणाम ल्याउने पक्ष त वास्तवमा चाहिँ अझै बाँकी छ। यसका विषयमा बार बार हामीले भन्यौँ, वास्तवमा चाहिँ कार्यान्वयन गर्ने र परिणाम निकाल्ने ढङ्गको एउटा मापनको एउटा चाहिँ हामीले अलि सशक्त एउटा चाहिँ अभियान चलाउनुपर्छ हामीले भनिरहेकै छौँ। त्यो क्रममा सिङ्गो हामी लाग्ने र हामीसँग जोडिएको एउटा चाहिँ कर्मचारी तन्त्र लाग्ने, आम समुदाय लाग्ने कुरा त छ परिणाम देखाउनका लागि, तर पनि एउटा दिशानिर्देश गर्ने, एउटा सकारात्मक रूपले आफ्नो एउटा चाहिँ दृष्टिकोण अगाडि बढाउने क्रममा जे ढङ्गको मिहिनेत भएको छ, म सरकारलाई यहाँलाई विशेष धन्यवाद दिँदै आफ्नो विचार यहीँ व्यक्त गर्न चाहन्छु। धन्यवाद।